थियो। अब यताबाट देखाइदिउँ। अब हेर्नुभयो, यो मलाई थाहा थियो, यो मलाई थाहा थियो। यहाँ चारैतिर कङ्ग्रेसकै नेता कार्यकर्ता हुनुहुन्छ र यो बिचबाट म भन्दैछु कि यो घेरा मात्रै प्रश्न सोध्छु भनेर लगाइयो कि भन्ने आशंका। तपाईँ यसरी नठेन्नुहोस् न, यसरी नगर्नुहोस् न।
कसले झोले भन्यो?
जसरी केपी ओलीज्यूले आफूलाई झोले भन्नुभएको छ नि, त्यही त उहाँले झोले भन्नुभएको छ आफूलाई, त्यही झोलेसँग तपाईँहरूको सहकार्य छ, के भन्नुहुन्छ?
झोले भने के? उहाँ झोले भनेर मैले बुझ्दै बुझिरहेको छैन के भन्यो।
अफ्ताब आलमज्यूको विषयमा के भन्नुहुन्छ?
राम्रो राम्रो हो,
हजुर हजुर, बोल्दै हुनुहुन्छ उहाँ।
राम्रो हो, तर के भन्नु?
न्याय पाउनु भएको छैन अफ्ताब आलमज्यूले?
यो कुरा नगर, पछि कुरा।
हुन्छ,
दिउँसो होटलमा अहिले त्यसो गर, दिउँसो अहिले नगर, अहिले नबोल्नु।
उहाँ एकछिन एकछिन बोल्न दिनु, बोल्दै
होइन, अहिले पछि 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 कुरा होला।
पछि पछि
हुनुहुन्छ, बोल्न दिनु। अहिले अफ्ताब आलमजीको विषय राम्रो भयो।
छुट्टै राम्रै हो, त्यही हो नि।
नेपाली कङ्ग्रेसको आगामी योजना के हुन्छ अब?
ए अहिले कहाँ भन्नुहोस्, पछि सल्लाह गरेर भनेर
नेपाली कङ्ग्रेस आफैमा सरकार बनाउन सक्छ, एक्लै सरकार बनाउन सक्छ। जनतामा चरम असन्तुष्टि छ, त्यही भएर राजावादीहरू सलबलाइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
कहाँ राजाले छोड्यो, कहाँबाट आउँछ यार छोड्यो अब
कि राजा फर्किने सम्भावना छ कि छैन?
कहाँबाट हुन जान्छ सकेले।
हुँदैन।
पछि गर्ला भने नि होटलले गर्छ।
दर्शकबिन, सुरक्षाकर्मीहरूले आफ्नो दम्भ देखाइरहेका छन्, किनभने गृहमन्त्री रमेश लेखक हुनुहुन्छ। सुरक्षाकर्मी साथीहरूलाई चुनौती दिन चाहन्छु म यही क्यामेरा मार्फत, तपाईँले यसरी रोकेर हामी डराउने छैन। सुरक्षाकर्मी साथीहरू, तपाईँको हामी सम्मान गर्छौँ, तर यदि रिपोर्टिङको बेलामा यदि रोक्ने प्रयास गर्नुभयो भने त्यो पत्रकार मध्ये म पर्दिनँ। मलाई रोक्ने प्रयास चाहिँ नगर्नुहोला। नेपाल प्रहरीलाई म अनुरोध गर्न चाहन्छु, भलै।